हेलो नमस्कार तहसिल फ्याब्लो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म जोरबङ्गला परिसरमा छु। अनि अहिले घडी चाहिँ म चाहिँ नानीलाई पुऱ्याउनु होस्टेलतर्फ जाँदैछु। नानीको चाहिँ ब्याङ्कको कागजहरूदेखि लिएर एकाउन्टहरू ब्लक भएको पनि सबै खोलेर पनि, अनि नानीले 14 वर्षको भ्याक्सिन पनि लाउनु पर्ने त्यो पनि लगाइसक्यो। अनि नानीको चाहिँ यसपालि सेन्टअप, क्लास 10को सेन्टअपले गर्दा चाहिँ आज पुऱ्याउनु जाँदैछु। यहाँसम्म चाहिँ मैले स्कुटी राखेँ, त्यहाँबाट चाहिँ अब चाहिँ गाडीमा जाने, स्कुटी लैजाउँ भन्ने थिएँ, तर स्कुटी चाहिँ अलिक कन्डिसन चाहिँ टाढो जग्गा चाहिँ सफर चाहिँ नगरेको, कतिवटा ड्यान्डिङ पेन्डिङ गर्नुपर्ने थियो, त्यो भएर चाहिँ टाढो जग्गा लान्थिनँ, लगेको छुइनँ। अनि खरसाङ चाहिँ अलिक टाढो भएकोले गर्दा चाहिँ सधैँ लान्थेँ, तर स्कुटीको चाहिँ कति मर्मत गर्नुले गर्दा चाहिँ मैले गरेको छुइनँ। बादमा चाहिँ अलिक चङ्गा बनाएर चाहिँ मेरो बसन्तीलाई चङ्गा बनाएर चाहिँ लान्छु स्कुटी चाहिँ। आउनुहोस् आजको भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत गर्दै मैले स्कुटी चाहिँ यहीँ राखिरहेको छु। हजुरहरूलाई भन्नुपर्दा सामान पनि यस्तो छ नानीको। अब चाहिँ हामी गाडीमा जाने हो जोरबङ्गलाबाट चाहिँ अब नानीलाई पुऱ्याउनु गएको। यहाँ चाहिँ टक्कै स्कुटी राखेपछि चाहिँ अब हामी चाहिँ जोरबङ्गला परिसरमा छु भने चाहिँ यहाँ नानी चाहिँ हेर्नुहोस् है, घरमा राख्नु त मन लाग्छ, माया लाग्छ, तर के गर्नु साथीहरू, आफ्नो जुन पढाइको फ्युचर पनि याद गर्नै पर्यो, माया गरेर भएन। त्यही भएर चाहिँ होस्टेलतर्फ जाँदैछु। नानी घरबाट जाँदाखेरि मन खुसी लागिरहेछ कि? ठिकै छ। अब होस्टेलमा गए त बन्दाबन्दी हो फोन पनि साथीहरू, मोबाइल चाहिँ फोन चलाउँदै जाँदैछ। म तपाईँलाई खरसाङसम्मको भ्लग देखाउने छु नानी र मेरो आजको भ्लगमा, शेर्पा भ्लगमा हजुरहरूलाई। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अस्ति मैले नानीलाई ल्याएर आउँदा, खरसाङबाट ल्याएर आउँदा चाहिँ यहाँ चाहिँ चौतारहरू भएको जोरबङ्गला एरियाको यो भिडियो, तर पहिरो गएको रहेछ 2-3 दिन भयो। अनि हजुरहरूलाई म यो साझा गर्नु मन लागेको थियो। यहाँ चाहिँ हामी पब्लिकलाई बिसाउने चौतारा थियो, अनि तर घरहरू चाहिँ यहाँ अफिसहरू रहेछ, अफिसहरू चाहिँ बाँचेछ टक्कै। तर यहाँ चाहिँ हेर्नुहोस् है, चौतारा चाहिँ पल्टेर तल पुगेको रहेछ। यहाँ चाहिँ पब्लिक बस्ने चौतारा, गाडीहरू रोक्नु लागि, अनि राम्रो थियो पब्लिकहरू बस्ने चौतारा। तर यो जोरबङ्गलाको यो जुन अस्ति पानीले गर्दा चाहिँ गाउँघरतिर गएको भन्ने समाचार पाएँ। यहाँ चाहिँ यस्तो भएको रहेछ हेर्नुहोस् है। अहिले त यहाँ चौताराहरू पनि छैन रहेछ, बस्ने चौताराहरू पनि हेर्नुहोस् है। अस्ति नानीलाई ल्याएर आउँदा चाहिँ पहिरोहरू गएको थिएन। अहिले चाहिँ हेर्नुहोस्, मैले सधैँ स्कुटी यहाँ राख्थेँ, अस्तिको भ्लगमा पनि तपाईँलाई देखाएको थिएँ मैले सिलिन्डर यहाँ जोरबङ्गला अफिसबाट ल्याएर आउँदाखेरि। अहिले चाहिँ यस्तो भएको रहेछ हेर्नुहोस् है अवस्था चाहिँ। नानी पनि छ। अस्ति कस्तो थियो नानी यहाँ पहिरो? राम्रो थियो है, पहिरो गएको थिएन। अहिले चाहिँ पहिरो गएर यस्तो भएको रहेछ है। गाडीहरू चाहिँ यातायात गर्दो रहेछ हेर्नुहोस् है। यो चाहिँ जोरबङ्गला परिसरको हो। यो 3-4 दिन भयो यस्तो घटना चाहिँ पहिरो गएको, तर मान्छेहरू चाहिँ केही पनि भएन रहेछ। यहाँ चाहिँ घरहरू थिएन, यहाँ चौताराहरू थियो पिसाउने, अनि तल गएको रहेछ हेर्नु, चौतारा पनि तल पुगेको रहेछ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ खरसाङ जाँदैछु नानी र म चाहिँ। अब चाहिँ यहाँ हामी जोरबङ्गला ट्राफिक आइपुग्यो। राइट साइड चाहिँ दार्जिलिङहरू जाने, लेफ्ट साइड चाहिँ हामी खरसाङ जाने हो। हजुरहरूलाई भन्नुपर्दाखेरि आज दिन चाहिँ धुम्म लागिरहेछ जोरबङ्गलामा। हामी चाहिँ अब खरसाङपट्टि लागेको, गाडी चाहिँ यता पर्खिनु पर्ने हुन्छ। हामी चाहिँ यता साइड जाने, यता चाहिँ दार्जिलिङ हो, हामी चाहिँ यता खरसाङ साइडमा जाने हो नानी र म चाहिँ। अनि ठिक्कै गाडी लागिरहेको होला। ल हामी चाहिँ बसमा चढेर जाँदैछु, स्टेज बसमा। नानी र म चाहिँ स्टेज बस टक्कै भेटायो। हामीले सिट चाहिँ पाइनँ, नानी यहाँ ब्यागमाथि बसिरहेछ, अनि उभिएर जाँदैछ। बाटोमा चाहिँ पाउँछ सिट भन्दैछ यहाँ कन्डक्टरले। अब चाहिँ हामी खरसाङतर्फ जाँदैछु। आज चाहिँ स्टेज बसमा गएको कस्तो पर्छ टक्कै। हामी चाहिँ लास्ट सिट पायो। नानी चाहिँ यहाँ ब्यागमाथि बसेको छ, नानीले पनि सिट पाएको जत्तिकै भयो। अनि मैले पनि पछाडि सिट पाएँ यहाँ रङ्गुल छेउबाट चाहिँ। अनि यहाँ चाहिँ भिड छ, अनि सिट चाहिँ फुल छ। अब जाँदैछ हामी चाहिँ पब्लिक बसमा खरसाङसम्म। दुईजना नै सिट पाएको जस्तो भयो। अनि मैले पछाडिपट्टि पाएको छु सिट।
अब चाहिँ जाँदैछु खरसाङसम्म, तपाईँलाई भिडियो देखाउने छु आजको शेर्पा जोजो भ्लगमा।
मुडी আছে আছে তো মুড়ি দে তোর মাছ। এটা নিয়ে না তাহলে।
मजा आउँदो रहेछ पब्लिक बसमा त। हेर्नुहोस् है साथीहरू, तपाईँहरू पनि आयो भने पब्लिक बसमै चढ्नुहोस् है।
কোনটা? ওটা আরে
बिन्दास मजाले नानी मजाले बसिरहेछ, म पनि मजाले सिट पनि पाइहाल्यो, ढुक्कै भयो।
পরে তাহলে।
अहिले चाहिँ नानी सुत्यो, मेरो काखमा सुत्यो नानी चाहिँ, निन्द्रा लागेछ नानीलाई चाहिँ, काखमा सुत्यो मेरो बाबु चाहिँ। अनि यो पब्लिक बसमा चाहिँ लेडिजहरूलाई चाहिँ भाडा फ्री हो, अनि जेन्ट्सहरूलाई खालि लिन्छ। अहिले हामी चाहिँ सोनादा पुगिसक्यो। नानी चाहिँ मेरो काखमा सुतिसक्यो। नानी चाहिँ अनि तपाईँहरूले भन्नुपर्दा चाहिँ सुविधा रहेछ यो पब्लिक बसमा चाहिँ। नानीले चाहिँ साथीहरूलाई मिठाई बोकिदिएको रहेछ, हेर्नुहोस् है, सुतिरहेको छ कि मिठा बोकिदिएको रहेछ सिसामा। अघि जोरबङ्गलामा किन्दै थियो, साथीहरूको लागि रहेछ, लेस कुरकुरे बिस्कुटहरू के के मिठाईहरू, पानी पनि सबै बोकिरहेछ। यहाँ त सुतिरहेछ मेरो नानी चाहिँ, मेरो काखमा सुतिरहेछ बाबु। ल चाहिँ अब खरसाङ बजार पुग्न आँट्यो हजुरहरूलाई भन्नुपर्दा चाहिँ सोनादा काटेर चाहिँ यहाँ दिदी झर्नुभयो बसबाट। अनि नानीले चाहिँ फेरि सिट पायो, सुतिरहेको थियो मेरो काखमा। नानी चाहिँ साथीहरूलाई मिठाई पनि बोकिरहेछ, उहाँले मेरो काखमा सुतिरहेको थियो। यहाँ दिदी झर्नु भएर चाहिँ नानीलाई राख्नुहोस् यहाँ भनेर चाहिँ नानीले सिट पायो। अब चाहिँ फेरि नानी सुत्छ होला हाम्रो नानी चाहिँ।
আমাকে একটা মুড়ি দে তুমি।
यहाँ दिदीहरूले चाहिँ मुराइ खानु रहेछ, भाभीहरूले चाहिँ बसमा चाहिँ टक्कै टन्नै बोकेको रहेछ। यहाँ भाभीहरूले यहाँ मुराइ पुरा मनपर्छ अरे, उहाँहरू चाहिँ मुराइ पुरा मनपर्छ भन्दैछ, टुरिस्टहरू होला।
बहुत अच्छा লাগছে। ও আচ্ছা লাগছে।
ऊ मुराइ खाँदैछ हेर्नुहोस् है, उनीहरूले स्प्राइटको बोतल बोक्यो, पानी बोकेको रहेछ। बिन्दास पब्लिक बसमा भाडा पनि पर्दैन हो, भाडा पनि पर्दैन।
বাবা মুড়ি বাবা।
ल उही हाँस्दैछ मुराइ खाँदा, साथीहरू तिनजना रहेछ, उनीहरू टुरिस्टहरू पनि रहेछ यहाँ बसमा चाहिँ। हाम्रो भने खानासाना भन्छ, उहाँहरूले चाहिँ मुराइमै मजाले टाइम पास टक्कै हो, साथीहरूसँग मुराइ खाँदै अनि टक्कै पब्लिक बस फ्रीमा सिलगढीसम्म पुगिहाल्छ। अहिले घडी चाहिँ हामी खरसाङ नानीको होस्टेल जाने फाटक आइपुग्यो, खरसाङ बजार नजिक आइपुग्यो। नानी पनि सुतेर उठेछ। ल अहिले चाहिँ हामी आइपुग्यो खरसाङ बजार छेउमा, नानीको होस्टेल जाने फाटक हजुरहरूलाई भन्नुपर्दा यो पब्लिक बसमा धेरै सुविधा रहेछ। सिट पनि पायो हामीले, नानीको टिकट पनि फ्री, लेडिजहरू चाहिँ फ्री हो यसमा। अब चाहिँ आइपुग्यो हामी, आइपुग्यो। भाडा चाहिँ 40 रुपियाँ रहेछ। भयो भयो यता आऊ। भाडा चाहिँ 40 रुपियाँ रहेछ है जोरबङ्गलाबाट आएको। अरू गाडीहरूले चाहिँ 150 भन्दै थियो, नानीको चाहिँ परेन, लेडिजको चाहिँ राम्रो रहेछ यो सिलगढी जाने यो पब्लिक बसमा। तपाईँहरू पनि दार्जिलिङबाट जोरबङ्गलाबाट आयो भने चाहिँ यहाँ आउनुहोस्, यो बसमा आउनुहोस्। मलाई चाहिँ 40 रुपियाँ खालि लियो, अनि लेडिजमा नानीको चाहिँ भाडा लिएन। अहिले गोटे गाडीले चाहिँ 150 रुपियाँ भन्दै थियो, तर मैले पब्लिक बसमा आउने मलाई पुरा रहर थियो, सिट पनि पायो। हामी चाहिँ नानीको होस्टेलतर्फ जाने उकालो। यहाँ पल्लोपट्टि चाहिँ अब अलिकति अगाडि चाहिँ खरसाङ बजार, तर हामी चाहिँ उकालो होस्टेलपट्टि जाने हो। आज बजार चाहिँ नजाने हामी चाहिँ, किनकि मलाई ढिलो हुन्छ फेरि घर फर्किनु लागि। ल हामी चाहिँ यहाँबाट उकालो जान्छ, यहाँ पल्लोपट्टि खरसाङ बजार उता जान्छ। हामी चाहिँ नानीको होस्टेल चाहिँ सेन्ट जोसेफ होस्टेल चाहिँ नानीको यहाँ माथि हो। फेरि म चाहिँ नानीलाई पुऱ्याएर, नानीलाई इन्ट्री गराएर त्यहाँबाट चाहिँ होस्टेलको अनरलाई भेटिवरी चाहिँ म घरतर्फ जानुपर्छ। नानीले साथीहरूलाई मिठाई किन्दै गरे हेर्नु है जोरबङ्गलामा। नानीको सामान चाहिँ यस्तो छ, फेरि अलिक माथि पुग्नुपर्छ फेरि। ल त साथी हो, आजको भिडियोमा हजुरहरूलाई साझा गरिरहेछु खरसाङ बजारको भिडियो। भेटाएँ टक्कै होस्टेलसम्म जाने 100 रुपियाँमा 50-50 सुविधा भयो। ढुक्कै भयो। त्यहाँबाट चाहिँ भेन लाग्छ 50 रुपियाँको एउटा भेनमा चाहिँ म र नानी चाहिँ ढुक्कै भयो। निकै माथि नै हो होस्टेल चाहिँ नानीहरूको। लुगाको पनि उयो थियो, ब्याग थियो, त्यो भएर ढुक्कै भेन भेटायो। अब माथिसम्म भेनमा जाने ढुक्कै भयो आज। हुन्छ धन्यवाद, आइपुग्यो हामी होस्टेलतर्फ। दाजुलाई पनि धन्यवाद, उकालो हिँडेकोले वाक्कै हुन्थ्यो कि ठिकै गाडी भेटाएँ। ल त साथी हो, हामी चाहिँ नानीको होस्टेल आइपुग्यो। हामी दुईजना चाहिँ काका छोरी चाहिँ। अनि होस्टेल चाहिँ सानसुन होला, किनभने स्कुल लागिरहेकोले गर्दाखेरि चाहिँ आज त्यो भएर उसको साथीहरू छैन आज होस्टेलमा।
भरे स्कुल छुट्टी भएर खालि आउँछ हजुरहरूलाई भन्नुपर्दा। ल हामी चाहिँ होस्टेल परिसरमा आइपुग्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। हस् साथी, आजको भिडियोमा यति नै। शेर्पा जो नानीलाई पुऱ्याउन आएको भिडियो हजुरहरूलाई लामो मैले देखाएँ। बसको यात्रा पनि तपाईँलाई देखाएँ। पब्लिक बसमा लेडिजहरूलाई फ्री रहेछ। अनि मलाई पनि जोरबङ्गलाबाट आएको 40 रुपियाँ खालि लियो। अनि तपाईँहरूले पनि अर्डर गऱ्यो भने पब्लिक बसमा सुविधा रहेछ। अनि अब नानीलाई चाहिँ इन्ट्री होस्टेलमा गराएर सिग्नेचर गरेर चाहिँ म चाहिँ घरतर्फ फर्किने। आजको भ्लगमा यति नै। फेरि नयाँ नयाँ शेर्पा जो जहाँ छ त्यो भिडियो लाउनेछु। हजुरलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।